गढीमाई भगवतीको मन्दिर बारा जिल्लाको सदरमुकाम कलैयादेखि 8 किलोमिटर पूर्व गढीमाई नगरपालिका वडा नम्बर 1 मा रहेको छ। गढीमाई भगवती स्थापनाबारे एउटा प्रचलित किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार करिब 800 वर्ष अगाडि बरियारपुर निवासी भगवान चौधरीको घरमा चोरी गर्न आएको चोरलाई गाउँलेले समातेपछि भिडले कुटेर मारिदियो। त्यसको सम्पूर्ण दोष भगवान चौधरीमाथि लगाइयो। कर्तव्य ज्यानको मुद्दामा भगवान चौधरीलाई काठमाडौँ चलान गरियो। सोझो र ईश्वर भक्त चौधरी जेल परेपछि पनि उनी प्रतिको आस्था र विश्वासमा कुनै कमी नआएको र जेलमै रहेका बेला भगवान चौधरीलाई सपनामा देवीले दर्शन दिएर आफूलाई चौधरीको गाउँमा लैजान भनेको किंवदन्ती छ। गढीमाई देवीको चमत्कारले चौधरी जेलमुक्त भएको र उनैले भगवतीको त्रिशूल गाडेर गढीमाई मन्दिरको स्थापना गरेको बताइन्छ। अहिले पनि गढीमाई मन्दिरमा उनै चौधरीका सन्तान पुजारी रहने व्यवस्था रहेको छ।
भगवान चौधरी बाबाले पहिला पाउको धुली आफ्नो शिरमा बाँध्नुभयो मुनेटामा, त्रिशूलको आवाज भयो, आमा छोरा जेलबाट मुक्त कसरी गरायो माताले, निस्केर यहाँ आएर त्रिशूल त्यहाँ राख्यो, पाउको धुली यहाँ राख्यो, यहाँ पाउको धुली राखेको ठाउँमा पूर्ण कतिको शालिग्रामको विग्रह बनाएर त्यही कालमा प्राण प्रतिष्ठा भयो।
गढीमाई मन्दिरमा पवित्र मनले पूजा अर्चना गरे सन्तान प्राप्ति हुने, रोग निको हुने, सुस्वास्थ्य र दीर्घायु हुने र धान्य प्राप्ति हुने लगायत सबै चाहना तथा भाकल पूरा हुने जनविश्वास रहेको छ। गढीमाई मातामा साँच्चीकै शक्ति भएको र आफूहरूको मनोकामना पूरा भएकोले विश्वास अझै बढेको दर्शनार्थीहरू बताउँछन्।
मैले सुनेअनुसार यहाँ जसो के हुन्छ, दीपक जल्छ कि यहाँ दीपक आफै जल्छ, त्यो पछि नै बलिदान हुन्छ भनेर हामीले मानेर सुनेछौँ र माताको धेरै कृपा छ यहाँ, राम्रो सबैको आस्था छ, त्यो भएर हामी यहाँ आएको हो।
भगवान् गढीमाई माताको चाहिँ विश्वास चाहिँ के हुन्छ भन्नाले चिताएको कुरो पुगिरहेको हुनाले यो मनले चिताएको कुरो पुगोस् भनेर फेरि म पुनः दर्शन गर्नु म आएको हजुर।
र मैले धेरै पहिलादेखि सुनिरहेको थिएँ कि गढीमाईमा मेला चाहिँ 5-5 वर्षमा लाग्छ र यो देवीले आफूले चिताएको कुराहरू सम्पूर्ण कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने एउटा जनविश्वास छ। त्यही विश्वासलाई आधार मानेर हामी चाहिँ यहाँ दर्शनको लागि आएका छौँ।
5 वर्षमा एकपटक लाग्ने गढीमाई मेलामा हजारौंको संख्यामा राँगा तथा बोकाको बलि दिइन्छ। आफूले भाकल गरेका कुरा पूरा भइसकेपछि बलि दिने चलन रहिआएको छ। तिथि अनुसार मार्ग शुक्ल सप्तमीका दिन मन्दिरका तान्त्रिकले सबैभन्दा पहिले तान्त्रिक विधिद्वारा आफ्नो शरीरको निधार, कान, जिब्रो, दाहिने छाती, दाहिने तिघ्रा गरी 5 अङ्गबाट रगत निकालेर नरबली चढाएपछि पञ्चबलीका रूपमा बोका, राँगा, जङ्गली मुसा, सुँगुर र कुखुराको बलि दिएपछि मात्र सर्वसाधारणका लागि बलि खुल्ला हुन्छ।
तान्त्रिक पूजा हुन्छ, बत्ती आफै प्रज्वलन हुन्छ, बत्ती प्रज्वलन भएपछि पञ्चबली हुन्छन्, पञ्चबलीपछि तपाईँको राँगा बलि हुन्छ, पञ्चबलीमा तपाईँको बोका आउँछन्, मुसा आउँछन्, सुँगुर आउँछन्, कुखुरा हुन्छ र परेवा हुन्छ, पञ्चबलीमा आउँछन्।
राँगा बलि दिने स्थल निश्चित भए पनि बोका बलि भने खुल्ला स्थलमै दिन सकिन्छ। गढीमाई भगवतीलाई केन्द्रबिन्दु मानेर मेलाको समयमा चारैतर्फ 9 किलोमिटर सिमाना निर्धारण गरेर सो सीमाभित्र जुनसुकै ठाउँमा बलि दिन सकिन्छ। भक्तजनहरूले बलिका लागि ल्याइएका राँगालाई ब्रह्मस्थानसँगैको रङ्गशाला बधशालामा सङ्कलन गरेर समितिले तोकेका स्वयंसेवकद्वारा घरेलु हतियार खुँडा खुकुरी तरबारले शिर छेदन गरेर बलि दिने गरेका छन्। यो वर्ष मङ्सिर 23 र 24 गते बलि दिइने मेला व्यवस्थापन समितिले जनाएको छ।